So all right Motu, good morning and welcome back another vlog. त्यही हो है, आज पनि निस्किसकेको छु म मेरो क्लासको लागि है। समयको बारेमा भन्नुपर्दा चाहिँ त्यही हो, 6 बज्नलाई 6 मिनट बाँकी छ है। अनि मौसमको बारेमा अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ नर्मल छ कन्डिसन है त। त्यही नै हो। आज किन ढिला भयो भन्नुहुन्छ भने है, आज ढिला भएको चाहिँ होइन, मेरो क्लास आज 6:30देखि छ, तर मतलब टाइम ढिला भएको भन्दा पनि निस्किन ढिला भएको हो है। ढिला चाहिँ भइसकेको छ अब, तर हिजो अस्तिको तुलनामा समय चाहिँ ढिला होइन, तर रेसियोको आधारमा चाहिँ ढिला भइसकेको छ। त्यही नै हो। यस्तै छ है, निस्किने बेला टाइम बनाउनु सक्ने, अहिले दौडिनु परिरहेछ। सो मोटो चाहिँ त त्यही हो है, म चाहिँ त्यही हो, चार्दोबाट आइपुगेँ है। अब गाडी चढ्न 4:30 बाट जानुपर्छ। थाहा नै छ तपाईँहरूलाई। त्यही नै हो, चार्दोबाटदेखि 4:30 बाट जाँदै गर्दा पुरै गाडीहरू छँदै छैनन् है। भर्खर जाम खोलेको थियो, चट्टै गइहालेँ, तर अगाडि गाडी आइरहेको छ जहाँसम्म मलाई लाग्छ है। आउनु परिहाल्यो है, जानलाई आउनु परेन त, त्यही गाडीमा जान्छु म। जुन गाडी जस्तो आए पनि, खाली आए पनि, प्याक आए पनि रोकेको चाहिँ छ है अगाडि। म जाउन्जेल भिडिहाल्छ, I don't know, तै पनि म I will try to go.
म छु तपाईँकै उदास बिन्दासको साथी जिमी जीवन यानि कि चिरञ्जीवी सापकोटा र तपाईँको लागि राख्नेछु।
So मुटु है त, म चाहिँ भद्रकाली ओर्लिसकेँ है। 6:30 भइसकेको छ, त्यही भएर दौडिरहेको छु म। 6:30 बजीदेखि क्लास स्टार्ट हो नि त मेरो, भनिसकेको थिएँ अघि, त्यही भएर हो खासमा दौडिरहेको है। तर म दौडिरहेको छु है, धेरै छुट्दैन क्या मेरो, लगभग 5 मिनट जति छुट्छ। म 5 मिनटमा यहाँबाट जसरी पनि पुग्छु अब है। त्यही हो त, म चाहिँ पुगिसकेँ। त्यही त, मेरो चाहिँ क्लास सकिसक्यो है। त्यही हो, म चाहिँ अब किर्तिपुर जाँदैछु। ल है त, म चाहिँ अब लाइब्रेरीबाट निस्किसकेँ है यहाँ। त्यही नै हो, टक्क लगाएर। सो मुटु चाहिँ त म चाहिँ यहाँ बल्खु आइपुगेँ है। यहाँसम्म चाहिँ साथीसँग आएको थिएँ है। अनि साथी चाहिँ अब आफ्नो उता अर्को बाटो भएर जानु भएको कारणले उता गइहालेँ। अनि म चाहिँ अगाडि चोकमा गएर गाडी चढ्नुपर्ने हुन्छ होइन। थाहा नै छ तपाईँहरूलाई, तपाईँहरू जतिले हेर्नुहुन्छ उहाँहरूलाई थाहा छ। अब हेर्दै नहेर्नेलाई अगाडि हेर्नु होला है, के हेर्नुहुन्थ्यो। त्यही हो, म बल्खु मतलब यहाँ किर्तिपुर आएको बेला बल्खु चोकबाट गाडी चढ्छु भनिदिएँ मैले। अब नथाहा पाएको भएले अब थाहा पाउनु होला होइन, त्यही नै हो। सो मुटु है त, म चाहिँ यहाँ चोकमा आएको थिएँ है, गाडी नै छैन है, सायद एकछिन कुर्नुपर्छ होला। फाइनली गाडी आएको छ है पछाडि। सो मुटु चाहिँ त म चाहिँ गट्ठाकर ओर्लिसकेँ है, मतलब अँध्यारो भइसकेको छ। त्यही हो है, यसो मतलब अहिले 7 बजेको, ठ्याक्कै 7 बजेको छ। अनि अरू चाहिँ थाहा नै छ, अँध्यारो भइसक्यो भनिसकेँ है। सानो सानो पानी परिरहेको छ है, सानो सानो सिमसिम सिमसिम भन्छ नि, त्यस्तै पानी परेर आएको छ। मलाई एकदम शीतलता प्रदान गरिरहेको छ यो पानीले। त्यही नै हो है। अनि अर्को कुरा, म चाहिँ त्यही तरकारी बजार अगाडि छु। अब तरकारी बजार पार गरेपछि मेरो कोठा आइहाल्छ, थाहा नै छ तपाईँहरूलाई है। ब्याक टु त्यही हिलोवाला बाटोमा है। झन्डै लडेको यार के बाटो अरे। फाइनल्ली है मैले सर्भाइभ गरेँ हिलो। यस्तै हो, पानी पनि परिरहेको छ नि त सानो सानो है, त्यही भएर पनि हो। प्लस हिजोको पानी होला, अनि यतातिर कन्स्ट्रक्सनको काम भइरहेछ, त्यो पानीले गर्दा होला खास हिलो भएको मलाई जहाँसम्म लाग्छ। त्यही नै हो। सर्ट लगाएर भित्र, टक्क लगाएर बाहिर। त्यो भोलि शनिबार हो है, तर भोलि पनि क्लास छ भनेर नोटिस आएको छ क्या मेरो है। तर म जान्न, किन जान्न भनेपछि है फेरि त्योवाला च्याप्टर मलाई आउँछ थोरै है, अनि म घरमै पढ्छु प्लस त्यही भएर। 10 बजीदेखि मक टेस्ट हुन्छ, अनि 6:30 बजीदेखि 10 बजीसम्म लगातार एउटै पिरियड कसले पढ्छ क्या यार, होइन? जान्न म भोलि, म घरमै पढ्छु अनि मक टेस्ट इक्जाम दिन जान्छु। त्यो चाहिँ मेरो अहिलेको डिसिजन है। फेरि बेलुकासम्म के हुन्छ कस्तो हुन्छ I don't know, म फेरि चेन्ज गर्न पनि सक्छु, तर म अहिलेसम्म जान्न भन्ने पक्षमा नै छु है। त्यही हो, म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ है। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.